गरुड पुराणको यो एपिसोड हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला। र हामीले यो च्यानलमा एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिन्दू धर्मग्रन्थहरूलाई यसरी नै अग्निधर तिमिल्सिनाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानलमा राखेका छौँ। तपाईहरुले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार।
यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा सारोद्धारी गरुड पुराणको तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ। दोस्रो अध्यायमा यमराजका सहरहरू डुल्नु पर्दछ र धर्मराजको सभाको बाहिर पुगिन्छ भनेर वर्णन गरेका थियौँ। र भक्त गरुडले विष्णु भगवानसँग सोध्नु भएको छ, किम दृश्यम धर्मराज भवने, धर्मराजको भवनमा के देख्न पाइन्छ भनेर सोध्नु भएको थियो। र धर्मराजको भवनमा चारवटा ढोका छन्। चारवटा ढोका मध्ये हामी यो दक्षिण ढोकाको वर्णन गरिरहेका छौँ। भोलि आउँदा आउँदा अध्यायहरूमा गएर हामीले पूर्व, पश्चिम र उत्तरको ढोकाबाट कस्ता कस्ता व्यक्तिहरू प्रवेश गर्छन् त नि भन्ने कुराहरू वर्णन गर्नेछौँ। अब यो धर्मराजको भवनमा यावत मरेको जीवात्मा गएको ठाउँमा के के सुन्न, के के देख्न पाइन्छ यहाँ भगवान भनेर जब गरुडजीले सोध्नु भएको थियो, त्यही बेलीमा भगवान भन्नुहुन्छ, हे भक्त गरुड, हे विनितात्मज, हे विनिता पुत्र, यहाँ हाहाकार कर्दन्ती पातकी जन, पातकी भनेका दुष्कर्म गरेर गएका व्यक्तिहरू जुन अघि मुष्टि प्रमाणको शरीर भएका छन्, तिनीहरू त्यो धर्मराजको भवनको बाहिर कोलाहल, हल्ला, रुवाबासी यस्तो देख्न पाइन्छ। नास्ति जनम। हेर्नुहोस् त, त्यहीँ धर्मराजको सभाको भित्र सगता चित्रगुप्त ब्रुव्य तस्य शुभाशुभम, त्यहीँ चित्रगुप्तले धर्मराजलाई निवेदन गर्नुहुन्छ। के निवेदन? यो त यस्तो यस्तो कर्म गरेर आएको व्यक्ति हो। हेर्नुहोस् त, अब त्यही धर्मराजको सभामा कहीँ पनि कुनै पनि सभा 5जना व्यक्तिभन्दा तलले गरेका निर्णयहरू अहिले हाम्रो देश परदेशहरूमा पनि लागू हुँदैनन्। त्यस्तै गरेर त्यहाँ पनि अब यो पापी जन हो, सत्कर्म गरेर आएको मान्छे हो कि दुष्कर्म गरेर आएको मान्छे हो, त्यो त पत्ता लगाउनु पर्यो नि त। त्यो पत्ता लगाउनलाई चित्रगुप्तले हामी मनुष्य जातिले पृथ्वीमा जन्मेदेखि मर्ने बेलासम्म गरेका राम्रा नराम्रा कामहरूको ढड्डा तयार गरेर राख्नुहुन्छ। हेर्नुहोस् त, त्यस्तै गरेर श्रवण श्रवणी, श्रवण श्रवणी भनेका को? ब्रह्माका कान्छा छोरा, नारदका सहोदर भाइ, उनी दूर चक्षुषु, हेर्नुहोस् त, टाढाको कुरा देख्न सक्ने, दूर श्रवण, टाढाको कुरा सुन्न पनि सक्नुहुन्छ, त्यति शक्तिशाली व्यक्ति श्रवण श्रवणी। चित्रगुप्त कहाँ? धर्मराजको सभाको भित्र। बाहिर त कोलाहल छ, यावत मरेर गएका जीवात्मा बसेका छन्, हल्ला छ, भित्र चाहिँ निर्णय हुँदैछ। किन यिनीहरूलाई पूर्व पश्चिम उत्तरको ढोकाबाट पठाउने कि दक्षिण ढोकाबाट भन्ने निर्णय त गर्नु पर्यो। त्यो निर्णय गर्नलाई हेर्नुहोस् त, सूर्य र चन्द्रमा भित्र साँची हेर्नुहोस् है, मन्त्रीमण्डल बैठक गर्नेहरू व्यक्तिहरू, चित्रगुप्त, श्रवण श्रवणी, चन्द्रमा, सूर्य, प्राप्त सन्ध्या, मध्य सन्ध्या र रात्रिकालीन सन्ध्या। हेर्नुहोस् त, दिनभरिमा गरेका अशुभ कामहरू के के छन् त्यो सूर्य भगवानले सबै देख्नुभएको हुन्छ। रात्रिमा गरेका अपवित्र कामहरू जे छन् त्यो चन्द्रमाले देख्नुभएको हुन्छ। त्यस्तै गरेर बिहानमा गरेको काम प्राप्त सन्ध्याले निर्णय गरिदिन्छ, मध्याह्न कालमा गरेका कामहरू मध्याह्न सन्ध्याले निर्णय गरिदिनुहुन्छ, अनि रात्रि सन्ध्यामा भनेको बेलुका साँझ पर्ने बेलाका कर्महरू दुष्कर्म जो गरेको छ त्यहाँ रात्रि सन्ध्याले निर्णय गरिदिनुहुन्छ। यो कर्म गरेर आएको आत्मा हो, यो त प्रेतात्मा। हेर्नुहोस् त, त्यहीँ वायु, अग्नि, जल, हृदय यति बसेर निर्णय गर्नुहुन्छ। कहाँ? धर्मराजको सभामा।
धर्मराजको सभा। यिनीहरूले निर्णय गरेको छँदो यो त पृथ्वीमा अनेक दुष्कर्म गरेर आएको। हेर्नुहोस् त कस्तो दुष्कर्म गरेर आएको। त्यस्तै गरेर मूर्खो वा पण्डितो वापि समावर्ती यमालय, चाहे मूर्ख मरेर जाओस्, चाहे पण्डित मरेर जाओस्, चाहे धनी मरेर जाओस्, चाहे गरिब मरेर जाओस्, जो मरेर गए पनि यमालय भनेको धर्मराजको भवनभित्र सबैलाई समवर्ती बराबर देखिन्छ। त्यहाँ कसैको नातागोताको नातागोता लाएर घुस खुवाएर घुस खानेवाला छैन त्यहाँ केही पनि। त्यस्तो देखिएको छँदो। यो त पृथ्वीमा अनेक दुष्कर्म गरेर आएको हो। त्यो दुष्कर्म कुन हो भन्ने कुराहरू आउँदा आउँदा अध्यायहरूमा वर्णन गर्नेछौँ। यो दुष्कर्म गरेर आएको व्यक्तिलाई यसलाई यमराजको दक्षिण ढोकाबाट प्रवेश गराउनु पर्दछ। यमराजको दक्षिण ढोकाबाट प्रवेश गराएका छँदा हेर्नुहोस् त, चण्ड प्रचण्ड गरिएका यमराजका दूतहरू एक योजनले फैलिएको सालमली नाम गरिएको वृक्षमा जस्तै साङ्लाले उल्टो गरेर बाँधेर, हेर्नुहोस् त, एक योजन फैलिएको सालमली नाम गरिएको वृक्षमा साङ्लाले खुट्टामा बाँधेर उँधो मुन्टो गरेर यमपासाले ताडना दिन्छन्। हेर्नुहोस् त, अनि त्यहाँपछि अगाडि लैसकेपछि फलामका लास्टाहरू, मुङ्ग्राहरू, तरबारहरूले काटिएको कुटिएको छँदो, भक भक पाकेका तेलका कराईहरू, पिपका कराईहरू, अनि त्यहाँपछि काँटीमाथि फर्काइएर राखिएका, हेर्नुहोस् त, उल्टा काँटी तिनमा हिँडाउँदै लछार्दै पछार्दै यमराजका दूतहरूले अनेक ताडना दिएर अगाडि बढाउँदै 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 लिएर जान्छन्। बढाउँदै लिएर गएका छँदा अनि हेर्नुहोस् त, त्यसो भएर ऋण खाएर मर्नु, अर्कालाई पैसा दिएर मर्नु पनि महापाप रहेछ। के भनेको छ यहाँ? एवं विवादमानानां पापानां नरकालये छित्वा सन्दशकुर्दूतां मांसखण्डान् ददाति च। त्यहीँ साउ र असामी भेट हुन्छन्। हेर्नुहोस् त, त्यत्रो दुःख ताडना बेहोरिरहेको छ, त्यहीँ साउ र असामी भेटिरहेको छ। ओइ खोइ मेरो ऋण तिर्ने होइन, ऋण माग्छ है त्यहीँ पनि, मेरो ऋण तिर्दैन ले भनेर साउले असामीसँग ऋण मागेको छँदो यमराजका दूतहरूले अङ्कुशाले मासु तानेर ल ला तेरो ऋण भनेर मासु काटेर दिन्छन् अथवा अङ्कुशाले तानेर दिन्छन्। यसरी अङ्कुशाले तानेर दिएर यो घोर यमराजको सहरमा हिँडिसकेपछि बैतरणी नदीमा खस्दछन्। बैतरणी नदीबाट खसिसकेपछि 84 नरक डुल्दछ मनुष्य जाति। हेर्नुहोस् त, पापी कर्म गरेको मान्छेले 84 नरक मध्ये यहाँ 21 नरकहरूको वर्णन गरिएको छ। के के? तामिश्रो लोमशङ्कुशा महारौरव सालमले रौरवम कुण्डमलम कालम सूत्रकम पुतिमृतिका सङ्गातो लोहितो दक्षम सवितम सपतापनम महानिर्यका कालौ सञ्जीवन महापथौ अविचित्र रन्धताहिंस्रं कुम्भिपाक तथैव च सम्प्रतापनका स्थिति तपस्वी एकविंशति। हेर्नुहोस् त, तामिश्र लोहशङ्कु महारौरव शाल्मलिः रौलवः कुण्डम कालसूत्रं पूतिमृतिकः संघातं लोहितोग्धः सविषः सप्रदां महानीरयः काकोलः सञ्जीवनं महापथ अविचिः अन्धतामिश्रिः कुम्भिपाकः सौ सन्तापनम सौतापनम, यी 21वटा नरकहरूमा डुल्नु पर्दछ। हेर्नुहोस् त मनुष्य जाति, यी 21 नरक डुलिसकेपछि भुङ्क्तो नरो वा नारी मिथ्या सङ्गीन निर्मितम। हेर्नुहोस् त, कस्तो मनुष्य नरकमा जान्छन्। एव पापसित समाजम केवलम हाधर्मेण कुटुम्बे भरणेन च, केवल आफ्नो पेट मात्रै पाल्नका लागि, केवल कुटुम्बहरू मात्रै पाल्नका लागि यो पृथ्वीमा जन्मेको मनुष्य भएर मैले गर्न पर्ने के हो, ज्ञानी भएर के गर्न पर्थ्यो भन्ने कुराहरू थाहा नभएका व्यक्तिहरू यस्ता अन्धतामिश्र आदि नरकहरूमा पर्दछन्। परिसकेपछि अनि अब आउँदो अध्यायमा 84 लाख योनिमा कसरी उत्पत्ति हुन्छन्, के के कर्म गर्नेहरू, अब आउँदो चौथो अध्यायमा के के कर्म गर्नेहरू, कुन कुन कर्म गरेका व्यक्तिहरू नरकमा पर्दछन् र नरक डुलेर 84 नरक डुल्दछन्, यमराजको सहरमा पुग्दछन्। यमराजको सहरमा पुगिसकेपछि 84 बैतडीमा पर्दछन्। बैतडीमा नरकमा परिसकेपछि नरक घुम्दछन्। नरक घुमिसकेपछि पृथ्वीमा फेरि जन्म लिन्छन्, 84 योनि जन्म लिन्छन्। 84 जन्म योनि लिइसकेपछि मनुष्य भएर जन्मिनेछन्। तर ती को हुन् त नि पापीहरू नरकगामी हुने भन्ने कुरा आउँदो अध्यायमा वर्णन गर्नेछौँ। जय श्री कृष्ण।